जातभातको कुरा गऱ्यो भने पनि हाम्रो एकचोटि जोडी हेर्दाखेरि हुन्छ।
जिरोबाट हिरोसम्म बनेका अशाेक दर्जि पहिले कुन अवस्थामा थिए त दर्शकबिन? रोडबाट एकैचोटि महलमा पुगेको अवस्थामा अशाेक दर्जिको फिल्म खेल्ने बनिसके। यस्तो भाग्य मानिरहेछन् अशाेक दर्जि भने सानो उमेरमा कस्तो थिए त अशाेक दर्जि भन्ने कुरो आम जनताको चाहना भएपछि मैले भिडियो लिएर आएको छु। बच्चाको बेला अनि पछि कस्ता थिए भन्ने ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
साइले परदेशबाट माउला सुन साइले साइले चालिस कटे सिरौला सुन साइले साइले। यतै आएको थिएँ।
यता आएको थियो? किन यतातिर आएको थियो?
पैसा कमाउन। माइतीलाई भनेर घाँसको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, सेवा सेवाहरू, फ्याफुला जोजोलोपा तसिदेले लासु राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ जिरोदेखि हिरोसम्म बन्न पुगेका अशाेक दर्जि कसरी फिल्म खेल्न पुगेर अहिले उहाँलाई कसले यहाँसम्म पुर्यायो। सङ्गत गुनाको फल भन्छन् नि, ठ्याक्कै सङ्गत जस्तो गरो त्यस्तै हुन्छ मान्छे। अशाेक दर्जि भुइँमा यसो 2 रुपियाँ 3 रुपियाँ जम्मा गर्दै घुम्ने क्रममा भाग्य न्यौपानेले सानो 5 वर्षको उमेरमा भेटाएका थिए भने त्यसपछि टङ्का बुढाथोकीले काठमाडौँ लगेर पालन पोषण गर्दै पढाउँदै अहिले ठुला बनाइसके कि ठुला पनि यति शिक्षित बने, अहिले अब दुनियाँ चकित पर्ने बने भने अब उनले खेलेको फिल्म मनबिनाको धन अब यही कार्तिक 21 गते चल्दैछ दर्शकबिन हलमा हिरो बनिसकेका छन् अशाेक दर्जि। त्यस कारणले गर्दाखेरि गरिब दुखीको पनि भगवानै हुन्छ है कोही न कोही भने जस्तै टङ्क बुढाथोकी गरिब दुखी अशाेक दर्जि जस्ताका भगवान बनेका छन् भने सुरुमा अशाेक दर्जिलाई बच्चा बेलामा बाटोबाट भेटेर मिडियामा ल्याउने डिजे रूपक र भाग्य न्यौपानेलाई पनि धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थिएन भने अशाेक दर्जिको अवस्था दर्शकबिन अहिले पनि रोडमै हुन्थ्यो, अहिले त्यो अवस्थामा हुन्थेनन्। त्यस कारणले गर्दाखेरि सङ्गत गुणाको फल भने जस्तो टङ्क बुढाथोकी आफै गायक हुन् भने उनले सानै बच्चालाई त्यस्तो उमेरमा देखाइसकेपछि अब लगेर गायक पनि बनाउनु पर्छ, पढाउनु नै पर्छ र भविष्य बनाउनु नै पर्छ भनेर लगेका अशाेक दर्जिलाई हिरोसम्म बनाउन सफल भएका छन् भने आम जनताले अहिले चाहना गरिरहेका छन् दर्शकबिन। त्यस कारणले गर्दाखेरि अशाेक दर्जिलाई मन पराइदिनु हुने सम्पूर्ण व्यक्तिहरू अब यो कार्तिकको 21 गते फिल्म हलमा गएर फिल्म पनि हेरिदिनु होला। बिचरा एउटा रोडमा खेल्दै गरेको मान्छे अहिले फिल्म हलमा ठुलो पर्दामा खेल्दैछ। त्यस कारणले गर्दा तपाईँहरूले सपोर्ट गर्नुहोस्। मैले पनि अशाेक दर्जिको लागि सपोर्ट हुन्छ र फिल्मको लागि प्रचार पनि हुन्छ है भन्ने हिसाबका साथले मैले यो भ्लग बनाएको हुँ भने अशाेक दर्जि झापाको तातो घाममा रोड रोडमा गीत गाउँदै गरेको अवस्थामा 5 वर्षको उमेरमा भाग्य न्यौपानेले भेटेर चाहिँ इन्टरभ्यू लिँदै गरेको तपाईँहरूलाई मैले भिडियो देखाएको थिएँ भने अशाेक दर्जि अहिले कस्ता भए त ल हेर्नुहोस् यो भिडियो, अहिलेको भिडियो जस्ताको तस्तै दर्शकबिन।
जातभातको कुरा गऱ्यो भने पनि हाम्रो एकचोटि जोडी हेर्दाखेरि हुन्छ।
है।
उदाहरणै यही हो एउटा।
म अशोकलाई मेरै घरमा लाँदाखेरि चाहिँ के हुँदो रहेछ, मेरो ससुरालीमा लाँदा के हुँदो रहेछ?
कतिको हुन्छ नि याद आउँथ्यो तपाईँलाई?
त्यो त दाइ भाउजूले कहिले कमै हुन दिनु भएन, त्यस्तो हुँदै भएन। दाइले फिल्म बनाउने भन्नुभएको थियो होइन, हामी कसैको ट्रस्ट थिएन, न भाउजू न मेरो कसैको ट्रस्टै थिएन। दाइ रातिको 12 बजेसम्म काम गर्ने मान्छे क्या, यतिसम्म मिन एकदम हार्डवर्क गर्नुहुन्छ क्या दाइले, आफै सबै एडिटिङहरू सबै तल आफै गर्नुहुन्छ, एकछिन खाना पनि भ्याउनुहुन्न। पोलतिर पनि त मेरो फोटोको साथ एआरको फोटो हुन्थ्यो होला होइन, एआर बिग स्क्रिनमा हुन्थ्यो होला, म सिनमा हुन्थ्यो होला होइन, तर दाइले मलाई नै गर्नुभयो क्या।
भिडियो हेरेर कस्तो लाग्यो दर्शकबिन? पहिला सानो उमेरमा अचम्मका थिए भने अहिले यतिसम्म ज्ञानी र यतिसम्म भद्र बनाए यो सबै टङ्क बुढाथोकीले हो र टङ्क बुढाथोकीका दाजु टिका बुढाथोकीको कारणले गर्दाखेरि यस्तो बनेका छन् भने अशाेक दर्जीका लागि भगवान बनेर आएका यी बुढाथोकीहरूले गरेकै हो। त्यस कारणले धेरै धेरै धन्यवाद दिनुपर्छ। तर कतिपय दर्शकहरूले चाहिँ टङ्क बुढाथोकीलाई टङ्क दर्जी भनेर चाहिँ चित्त दुखाइदिनु भएछ। एउटा मिडियामा टिका बुढाथोकी र टङ्क बुढाथोकी धुरु धुरु आँखाबाट आँसु झार्दै रोए, हामीलाई दर्जीको ट्याग दिए भनेर। हो दर्शकबिन, दर्जी भन्न मिल्दैन, किनकि दर्जी पनि मान्छे नै हो। तर पनि एउटा दर्जीको छोरालाई आफ्नै घरमा लगेर सबै ठाउँमा जान अलाउड दिएर चाहिँ राम्रोसँग पालन पोषण गरेका व्यक्तिलाई यसरी दोष लाउनु हुँदैन। अहिले धर्म कर्म र जातलाई चाहिँ विभाजन गर्न खोजिएको छ, त्यसो गर्नु हुँदैन। मान्छे मान्छे नै हो भन्ने एउटा चेतना राख्नुपर्छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि टङ्क बुढाथोकी मिडियामा एकचोटि धुरु धुरु रोए, किनकि मलाई दर्जी भनेर जता गयो नि दर्जी दर्जी भनिन्छ अशोकका कारणले भन्दै दुःख पनि पोखे। तर त्यसो नगरिदिनु होला, किनकि अशाेक दर्जी भए फरक परेन, दर्जी हुँदा के भयो र, काटे रातै खुन आउँछ, सबैजनाको एउटै हो दर्शकबिन। त्यस कारणले गर्दा को दर्जी, को छेत्री, को बाहुन, को राई, को लिम्बू सबै बराबर हो, सम्झिनु पर्छ भन्ने मेरो हेतु हो। त्यस कारणले गर्दा सबैजना मिलेर अघि बढ्नुपर्छ। हामी सबै नेपाली हो। अहिले उहिलेको जस्तो जातभातको कुरा गर्न पनि मिल्दैन, गर्नु पनि हुँदैन। अशाेक दर्जी जस्तो एउटा रोडमा सडकमा भर उतारेर हिँडिरहेको व्यक्तिलाई लगेर कलाकार बनाउँदै त्यस पछाडि पढन लेखाइ गर्दै यत्रो ठुलो फिल्मसम्म खेल्ने बनाएर ठुलो फिल्मको हिरो पर्दामा ल्याइसकेका व्यक्तिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ दर्शकबिन। त्यसरी गाली गर्नु हुँदैन। अझै पनि अर्को एकजना सानो भाइलाई पनि ल्याएर पालेको भन्ने कुरा सुनिँदैछ। टङ्क बुढाथोकीले बिचरा अनाथ बच्चालाई ल्याएर राम्रोसँग पालन पोषण गर्ने योजना बनाएर अहिले ल्याइसकेको छ भन्दैछन्। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्नेलाई सबैजनाले धन्यवाद दिनुपर्छ। गरिब दुखी र समस्यामा परेका मान्छेहरूलाई सहयोग र उद्धार गर्ने व्यक्तिलाई म चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उनीहरू भगवान रूपी नै हुन्, किनकि ढुङ्गा पुजेर भगवान कोही हुँदैन। गरिब दुखी र समस्यामा परेकालाई जसले सहयोग गर्छ त्यही नै भगवान हुन्छ भन्ने लाग्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। तपाईँहरूले कमेन्ट गरे अनुसार म रिसाउनेवाला छैन। तपाईँहरूको कमेन्टले मलाई अझै भिडियो बनाउन मन लाग्नेछ। त्यस कारणले गर्दाखेरि गरिब दुखी र समस्यामा परेका तिनचुरे अनलाइन टिभीले पनि धेरै उद्धार गर्दै ल्याउँथ्यो भने अहिले यस्तै यस्तै धेरैजना छन् उद्धार गरेर ल्याउने। त्यस कारणले गर्दा सबैले गरिब दुखीलाई सहयोग गर्नलाई धेरै धेरै धन्यवाद दिनुपर्छ भने अहिले हराएका पछाडिएका व्यक्तिहरू खोजी गर्नका लागि भनेको अर्जुन भूषाल सरले एकदमै राम्रो काम गरिराख्नुपर्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ भने डेली नेपालका खेम देवानले पनि गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूको घरहरू बनाइराख्नु भएको छ। त्यस्तै भोजराज थापाले एकदमै पिण्ड रोगी र एकदमै क्यान्सर रोगीहरूलाई एकदम उद्धार गरिराख्नु भएको छ। यस्तै यस्तै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ दर्शकबिन। ठुल्ठुला मिडियाहरूले त नेताहरूको पछि लाग्ने मात्रै काम गर्छन्, यस्तै युट्युबरहरूले राम्रो काम गरिरहेका छन्। यही राम्रो काम गरेको देखेर मैले पनि मेरो काजी रोडकास्ट भ्लगमा मैले उहाँहरूलाई धन्यवाद स्वरूप भिडियो बनाउने गर्दछु भने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियोलाई पनि मैले यहीँ अन्त्य गर्ने बाचा गरेँ। हवस् त, बाई बाई।